पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संहिता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा निर्वाचन विज्ञहरूले नेपाल जस्तो मुलुकमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्न आवश्यक रहेको सुझाव दिएका हुन्। नेपालको निर्वाचन बढीभन्दा बढी खर्चिलो भइरहेको उल्लेख गर्दै पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान आवश्यक रहेको उनीहरूले औँल्याएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले वर्तमान निर्वाचन प्रणाली लोकतन्त्र सुदृढीकरणकै लागि चुनौती बन्दै गएको तर्क गर्नुभयो। उहाँले घर बेचेर निर्वाचन जितेर आएको सांसदले कसरी जनताको सेवा गर्न सक्छ भन्दै प्रश्न समेत गर्नुभयो।
समानुपातिक निर्वाचन प्रणाली जतिको पपुलर चाहिँ यो निर्वाचन प्रणाली यो अत्यन्त महँगो निर्वाचन प्रणाली, अत्यन्त धेरैले चाहिँ मौका लिन सक्ने प्रणाली हो, तर पैसाले मौका लिने प्रणाली हो। यस कारणले चाहिँ अब यहाँ एक्लै लगेर कुरा गर्ने हो भने प्रत्येक सांसदले भन्नुहुन्छ हामीलाई चाहिँ एक्लै लगेर, तर सामूहिक रूपमा भन्नुहुन्न। त मैले यहाँहरूलाई दोष लगाउन खोजेको होइन, त्यो चाहिँ आवश्यकतै त्यस्तै छ। त्यहाँ फिल्डमा गयो गर्नु छ सेवा, सेवा गर्नलाई चाहिँ त्यत्रो खर्च गरेर सेवा कसरी गर्न सक्ने हो? घरै बेचेर एकजनाले चाहिँ, मैले यो उदाहरण ल्याउने गर्छु, एकजना सांसद घर बेच्नुभयो, कम्पिटिसनमा सक्नु भएन, उहाँ मन्त्री बन्नुभयो, राज्य मन्त्री, तर दैवले अलि चाँडै लैदियो उहाँलाई।
पूर्व सचिव गोपीनाथ मैनालीले वर्तमान निर्वाचन प्रणाली निकै अस्वस्थ, पैसामुखी र प्रविधिमुखी हुँदै गएको बताउनुभयो। उहाँले निर्वाचन महँगो हुँदै गएको कारण महिला, दलित र जनजाति निर्वाचनमा भाग लिन सक्ने स्थिति नै नरहेको उल्लेख गर्दै पुनरावलोकन गर्न जरुरी रहेको बताउनुभयो। 33% महिला सहभागी हुनुपर्ने स्पष्ट व्यवस्था गरेको भए पनि कार्यान्वयन हुन नसकेको मैनालीले औँल्याउनुभयो।
विभिन्न क्षेत्रगत कानुनहरूले चाहिँ विभिन्न संस्थाहरूमा अथवा राजनीतिकै कुराहरू गर्दाखेरि चाहिँ 33% महिला उपस्थित गराउनु पर्छ भनेर चाहिँ प्रतिनिधित्व गराउनु पर्छ भनेको छ। तर अहिले हेऱ्यौँ हामीले डाटाहरू सबै हेर्दाखेरि चाहिँ वास्तविक प्रतिनिधित्व 20 पोइन्ट समथिङ पर्सेन्ट रहेछ, 33 होइन रहेछ। तर हजुर हामीले जहिले पनि 33 भनेर बोलिरहेका छौँ, किनभने त्यो कहिले डबल काउन्टेड हुँदछ। वडामा चाहिँ दलित महिला पनि छ, महिला पनि छ, त्यो चाहिँ दलितपट्टि पनि काउन्ट हुन्छ, महिलापट्टि पनि काउन्ट हुन्छ हजुर। यसले गर्दाखेरि चाहिँ अलिकति त्यो अवस्था छ। राजनीतिक दलको समावेशीकरणको कुरा, धारा 269 को कुरा चाहिँ एकदमै जल्दो बल्दो हो।
पूर्व प्रमुख निर्वाचन आयुक्त केशव राज भण्डारीले प्रवासमा रहेका 60 लाख नेपाली नागरिकले समेत निर्वाचनमा सहभागी हुन पाउने व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो।
अघि मतदाता नामावलीको कुरा गर्दा विदेशमा रहेका नेपालीको कुराहरू आयो। करिब 60 लाख नेपालीहरू त अहिले विदेशमा श्रमिकको रूपमा चाहिँ काम गर्न गइरहेका छन्। अब उनीहरूको भोटिङ राइट्सहरू हामीले दिन सकेका छैनौँ। निर्वाचन आयोगले पनि त्यो विचार त गरेको, उनले पनि प्रस्ताव त गरे हो जस्तो लाग्छ होइन,
अध्ययन
अध्ययन गरे अघि त्यो पठाएको, तर त्यो लागू गर्न सकिया छैन। त्यो लागू गर्न नसक्नुमा कुनै गाह्रो कुरोहरू छैन के।
समितिले बुधबार नेपालको विद्यमान निर्वाचन प्रणाली र यसका विकल्पहरूबारे विज्ञसँग छलफल गरेको हो।